दिन्छ है। सुन्नुहोस्, तपाईँले के भन्छ भने सुन्नुहोस्, डिग्री दिन्छ भने सुन्नुहोस्, हामी के गरिदिन्छौँ भने लेफ्ट र राइटको कुरा हुन्छ। मैले अगाडि भनेको थिएँ, घडीको घुम्ने दिशातर्फ भनेको राइट हो है, घडीको विपरीत दिशा भनेको लेफ्ट हो। त लेफ्ट लेफ्ट हेर्ने, राइट राइट हेर्ने। सुन्नुहोस् के भन्छ भने रमेश चाहिँ पश्चिमतिर फर्केछ। रमेश चाहिँ कहाँ फर्केछ? पश्चिम फर्केछ। ल हेर्नुहोस् त के लेख्ने, पश्चिम। पश्चिम भनेको के हो? वेस्ट हो, वेस्टमा छ। अब के भन्छ सुन्नुहोस्, ऊ घडीको सुई घुम्ने दिशातर्फ, सरी घडीको सुई घुम्ने दिशातर्फ भनेको 45 डिग्री। सुन्नुहोस् त, म घडीको सुई घुम्ने दिशालाई प्लस लेख्छु, किनभने क्लकवाइजमा छ भने प्लस, एन्टी क्लकवाइजमा छ भने माइनस लेख्नुहोस्। घडीको सुई घुम्ने दिशातर्फ 45 डिग्री, त म के लेख्छु? प्लस 45 लेख्छु। यो प्लस 45 डिग्री भनेको बुझ्नु होला कि राइटवार्ड घुमिरहेको छ, राइट घुमिरहेको छ। र 180 डिग्री त्यही दिशामा भन्छ, र 180 डिग्री त्यही दिशामा घुम्छ भने त्यही दिशामा त प्लस फेरि 180 डिग्री गर्ने, ठिक छ। र अन्त्यमा घडी घुम्ने दिशाको विपरीत दिशामा, र घडी घुम्ने दिशाको विपरीत दिशा भनेको भने माइनस के गर्ने? माइनस 270 डिग्री छ भने अहिले कुन दिशामा फर्किएको छ सोध्छ। अब पहिला यो जोड्ने, यो 45 र 180 जोड्ने, कति भन्छ? 225 डिग्री अब माइनस 270 डिग्री। तपाईँको केमा आयो? माइनसमा आयो नि, कति आउँछ? माइनस 45 डिग्री, माइनस 45 डिग्री। सुन्नुहोस्, अब माइनस 45 डिग्री भयो भनेको लेफ्ट घुमाउने। अब तपाईँले के गर्ने भने यहाँ हेर्नुहोस् त, तपाईँले के गर्ने भने यहाँ लेख्ने यो नर्थ, यो साउथ, यो इस्ट र वेस्ट लेख्ने, यसरी गर्ने, यसरी गर्ने। 45 डिग्री भनेको यो हो, 45 डिग्री 90 डिग्री हो। अब पश्चिमबाट यहाँ थियो, यहाँ थियो। अब माइनस 45 डिग्री भनेको, माइनस 45 डिग्री भनेको लेफ्ट हो। त लेफ्ट भनेको कहाँ हो? यसको लेफ्ट माथि जान्छ कि तल जान्छ? यसको लेफ्ट भनेको तल नै जान्छ। जस्तै कि लेफ्ट भनेको एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको सुन्नुहोस्, घडीको सुई जहिले पनि यसरी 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 घुम्छ नि, हो नि। लेफ्ट भनेको माइनस भनेको तल जान्छ, तल जान्छ भने यसको 45 डिग्री यो हो कि होइन? एसडब्लु हो कि होइन? एसडब्लु भनेको के हो? दक्षिण पश्चिम, दक्षिण पश्चिम। क्लियर छ? यसमा तपाईँले के गर्ने सर सुन्नुहोस्, हो 45 डिग्री, सुन्नुहोस् 90 डिग्री बाहेक, सुन्नुहोस् 90 डिग्री बाहेक 91 डिग्री आयो भने नि बिचमा आउँछ। जस्तै कि 91 डिग्री आइहाल्छ। 91 डिग्री भनेको या त यसमा पर्छ या त यसमा पर्छ। 90 डिग्री एक्ज्याक्ट भन्छ भने मात्र त्यसमा जान्छ। यो बुझ्यो कि बुझेन? बुझेको छ? अगाडि जाउँ। सुन्नुहोस्, यहाँ के भन्छ भने रमेश पश्चिमतिर, त रमेश चाहिँ कहाँ छ? वेस्टमा छ। ल अहिले चाहिँ वेस्टमा छ। ऊ घडीको सुई घुम्ने दिशातर्फ 45, घडीको सुई घुम्ने दिशा भनेको क्लकवाइज हो। क्लकवाइज भनेको प्लसमा लेख्ने, 45 डिग्री लेख्ने प्लस। अब के हो त? र 180 डिग्री त्यही दिशामा, प्लस 180 डिग्री त्यही दिशामा घुम्छ, 180 डिग्री त्यही दिशामा घुम्छ। र अन्तमा ऊ घडी घुम्ने दिशाको विपरीत दिशामा 270 डिग्री, त माइनस 270। सुन्नुहोस्, क्लकवाइज भन्छ भने प्लस गर्ने, एन्टी क्लकवाइज भन्छ भने माइनस गर्ने है। अब सुन्नुहोस्, यो प्लस र यो प्लस जोड्नुहुन्छ भने कति भन्छ? 225 डिग्री। यो माइनस 270 डिग्री छ। अब प्लस माइनस माइनसमा आउँछ, माइनस 45 डिग्री, माइनस 45 डिग्री, माइनस 45 डिग्री भने यो वेस्ट छ। तपाईँले यहाँ हेर्नुहोस् त, वेस्ट कहाँ छ? वेस्ट भनेको यो हो कि होइन? वेस्ट यहाँ छ। यसको एन्टी क्लक 45 डिग्री, त्यसको 45 डिग्री कहाँ आउँछ? 90 डिग्री भयो भने साउथमा आउँथ्यो। एन्टी क्लक 45 डिग्री भनेको यसको एन्टी क्लकमा 45 डिग्री, एन्टी क्लक 45 डिग्री भनेको तल। क्लकवाइज भन्छ भने माथि, एन्टी क्लकवाइज भने जस्तै कि सर, जस्तै कि मानौँ कि तपाईँ यस्तो घडी छ भने घडी त जहिले पनि यहाँबाट यसरी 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 घुम्छ नि, यसरी यसरी भनेको यो क्लकवाइज हो। अब माथिबाट तल आउनु भनेको एन्टी क्लकवाइज हो, बुझ्नुभयो नि, उल्टा। त यसकोमा मलाई 45 डिग्री कम गर्नु छ, त यसबाट 45 डिग्री भनेको यही आउँछ, यो एसडब्ल्यूमा आउँछ कि आउँदैन? एसडब्ल्यू भनेको के हो? दक्षिण पश्चिम, दक्षिण पश्चिम। क्लियर छ? ल क्लियर भयो। ल अब यसैमा तपाईँले कहिले काहीँ झुक्याइदिन्छ यसरी, सुन्नुहोस्, यसैमा तपाईँले के झुक्याउँछ भने सुन्नुहोस्, तपाईँले यसैमा सेम प्रश्न यही हो, हेर्नुहोस् सेम प्रश्न यही छ। अरू हेर्नुहोस् त, यसमा केही अन्तर छ? हेर्नुहोस् त के अन्तर छ मलाई भन्नु होला, खालि अन्तर मात्रै हेर्नु होला, प्रश्न चाहिँ सेम रहेछ, खालि अन्तर हेर्नु होला के छ।
हेर्नुहोस्, यहाँ एउटा मात्र अन्तर छ, अन्त्यमा दायाँ फर्केर भनेछ। सुन्नुहोस्, अन्त्यमा के भनेछ? दायाँ फर्केर। सुन्नुहोस्, यो दायाँ फर्किनु भनेको प्लस 90 डिग्री हो, बुझ्नुभयो नि? दायाँ फर्किनु भनेको के हो? प्लस 90 डिग्री, यस, बुझ्नुभयो नि? हो, दायाँ फर्केर भन्छ भने प्लस 90 डिग्री, बायाँ फर्केर भन्छ भने माइनस 90 डिग्री गर्ने है। गुड। अब रमेश पश्चिमतिर छ त वेस्ट लेख्ने, ठिक छ। ऊ घडीको सुई घुम्नेमा त प्लस 45 डिग्री लेखिदिने, फेरि त्यही डिग्रीमा भन्छ भने प्लस 180 डिग्री लेखिदिने, र अन्त्यमा दायाँ फर्केछ, अर्थमा दायाँ फर्केछ भने प्लस 90 डिग्री लेखिदिने, र घडीको घुम्ने दिशामा के गर्ने? माइनस कति गरिदिने? माइनस 270 डिग्री गरिदिने। अब पहिला चाहिँ माइनसमा आउँथ्यो, अब यसको एन्सर कति आउँछ? प्लस 45 डिग्री आउँछ कि आउँदैन? प्लस 45 डिग्री आउँछ नि त। त प्लस 45 डिग्री भनेको कति हुन्छ सुन्नुहोस् त, नर्थ साउथ इस्ट र वेस्ट भनेको यो हेर्नुहोस् न, तपाईँ जोड्नुहोस् त, यसलाई सबैलाई जोड दिने। यो 9 18, सुन्नुहोस् त, यो 9 18 9 27, यो र यो कट्छ कि कट्दैन भन्नुहोस् त? 270 प्लसमा 270 माइनसमा त कटिहाल्छ नि त, प्लस 45 डिग्री नै बाँच्छ। 45 डिग्री बाँच्छ भने अब तपाईँको मान्छे कहाँ थियो? यहाँ थियो। अब यसको प्लस 45 डिग्री यो हो कि होइन? एनडब्लु भनेको के हो? उत्तर पश्चिम, उत्तर पश्चिम। क्लियर छ? ल क्लियर छ एकदम। अब यहाँ हेर्नुहोस्, एउटा म के गरिदिन्छु नि, सबै प्रकारको प्रश्न यसरी आउँछ, जस्तै कि यहाँ यसमा छ, सुन्नुहोस् त, यसमा म के गरिदिन्छु नि, एउटा ग्राफ बनाएर सब तपाईँले क्लियर गरिदिन्छु, एबिसिडीसम्म छ है। हेर्नुहोस्, मैले के गरेको छु नि सरहरू, तपाईँहरूलाई यो जति पनि यो अङ्ग्रेजीमा जुन छ नि प्रश्न, यो सबै अङ्ग्रेजी प्रश्न भनेको आरएस अग्रवालको बुकको हो है। जति अङ्ग्रेजीमा छ त्यो सब आरएस अग्रवालको बुकको हो, जति नेपालीमा छ भने त्यो हाम्रो नेपाली राइटरका बुकको हुन् है, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब यसमा तपाईँको यहाँ हेर्नुहोस् त, एउटा कुरा चाहिँ तपाईँकोले यहाँ सोध्छ, in which direction he is going सोध्छ भने हामीले ग्राफ बनाउनु पर्छ? पर्दैन। In which direction he is going सोध्छ भने हामीले ग्राफ बनाउनै पर्दैन, डाइरेक्ट के हेर्थ्यौँ, अब बोय is going towards इस्टमा गइरहेको छ, after walking he turns to his left, यहाँ लेफ्ट छ, and he walks and again turns to his left छ, and finally he turns to his left. तिन पटक लेफ्ट छ, एक पटक लेफ्ट, एक पटक लेफ्ट, एक पटक लेफ्ट, तिन पटक लेफ्ट भनेको एक पटक राइट हो कि होइन? राइट हो नि। त हामी के लेख्छौँ? एनइएसडब्लु। अब मान्छे कहाँ छ? इस्टमा छ। इस्टमा छ भने एक पटक राइट भनेको के हो? एक पटक यसको राइट भनेको साउथ होइन? एन्सर हुन्छ कि हुँदैन? यो ए नम्बर बुझियो? तपाईँले के सोधेछ? In which direction he is going सोधेको छ भने तपाईँले ग्राफ बनाउनु पर्दैन, तपाईँले ग्राफ बनाउनु पर्दैन, direct left right left right हेर्ने अनि एन्सर हान्ने। क्लियर छ? 12को ए नम्बर भनेको मैले है हो। अब यसैमा तपाईँको बी नम्बर हेर्नुहोस्, तपाईँले सोधिछ in which direction he is from the starting point. Starting पोइन्टबाट कुन डाइरेक्सनमा सोधिदियो भने त तपाईँले त ग्राफ बनाउनु पर्छ। अब ग्राफ बनाउने भने यहाँ हेर्नुहोस् है, अब boy is going towards east, तब इस्ट कहाँ जान्छ? जस्तै तपाईँ यहाँ लेख्नुहुन्छ भने यो नर्थ, यो साउथ, यो इस्ट एन्ड कति छ? वेस्ट। त इस्टमा गइरहेको छ, तपाईँ के लेख्ने? अब boy is going towards east, इस्टमा गइरहेको छ। अब boy is going towards east after walking 75, अब यो कति हिँडेछ भने 75 मिटर हिँडिसक्यो। And he turns to his left. अब लेफ्ट छ भने कहाँ जान्छ? माथि जान्छ कि तल? माथि जान्छ, किनभने यसरी थमाउँदाखेरि लेफ्ट भनेको त माथि जान्छ नि, माथि जान्छ। एन्ड वाक्स 25 मिटर यहाँ जान्छ, अनि कति मिटर हिँड्छ? 25 मिटर यहाँ हिँड्छ, ठिक छ नि, यहाँ पुग्छ। लेफ्ट भनेको यसरी जाँदाखेरि लेफ्ट माथि जाने नि हो। And again he turns to his left, अनि फेरि लेफ्ट घुम्छ, फेरि लेफ्ट भनेको यसरी छ भने लेफ्ट भनेको यसरी घुम्छ नि। एन्ड लेफ्ट घुमेर 35 हिँड्छ, कति हिँड्छ? 35 हिँड्छ, 35 हिँड्छ।
And he finally to his left. अब फेरि यहाँबाट लेफ्ट हिँड्छ, फेरि यहाँबाट कति हुन्छ, जस्तै कि यो 75 छ है सर, यो 35 छ, फेरि लेफ्ट हिँड्छ। अब यस्तो मान्छे छ भने लेफ्ट कहाँ जान्छ, जस्तै कि यहाँबाट तपाईँको लेफ्ट भनेको यसरी आयो, अनि फेरि लेफ्ट छ भने कहाँ जान्छ, यसरी समातेछ भने फेरि लेफ्ट भनेको तल आउँछ नि त। एन्ड कति हिँड्छ, 25, त फेरि 25 छ भने यो पुरा 25 छ भने यो पनि त तल 25 आइहाल्छ नि। यो मान्छे यहाँ पुग्यो कि पुगेन, यहाँ पुगिहाल्छ। अनि के भन्छ, in which direction he is from the starting point. Starting point कहाँ थियो, यहाँ थियो नि। यो बाटो कुन दिशामा छ, यो बाटो यहाँबाट कुनमा छ, यो भनेको यहीँ हेर्नुहोस्, यो नर्थ भइहाल्छ, यो साउथ भइहाल्छ, यो इस्टमा हेर्नुहोस् त, यसको इस्टमा छ कि छैन, यो इस्टमा छ नि। यो स्टार्टिङ पोइन्टको कता कहाँ छ, यो स्टार्टिङ पोइन्टबाट इस्टमा छ कि छैन? तपाईँको एन्सर के भइहाल्छ, इस्ट। अब भन्छ भने how far he is from the starting point, यो स्टार्टिङ पोइन्टबाट यो कति टाढा छ, सुन्नुहोस् त, यो टोटल भनेको 75 मिटर हो। टोटल भनेको कति हो, 75 मिटर हो। यो 35 छ भने यो पनि त 35 हुन्छ नि त, हुन्छ कि हुँदैन? यो 75बाट यो तपाईँको 35 घटाउनुहुन्छ भने यो 40 बच्दैन। अनि how far he is from the starting point, त 40 हुन्छ कि हुँदैन? अब भन्छ he is how far and in which direction with respect to the starting point. त how far भनेको 40 metre and in which direction, east. Clear छ नि? यहाँ म यहाँ ग्राफ बनाइदिरहेको छु है, सुन्नु। सबभन्दा पहिले 75 मिटर यसरी हिँडेको छ, यो 75 हो। त्यसपछि फेरि लेफ्ट घुमेछ, अनि लेफ्ट घुमेर कति चढेछ, 25 हिँडेछ, यो 25 हो। फेरि लेफ्ट घुमेछ भने फेरि यसरी लेफ्ट घुम्छ, अनि कति हिँडेछ, 35 हिँडेछ, अनि फेरि यसरी लेफ्ट घुमेर 25 पुगाइदिएछ, 25 पुगाइदिएछ, हो कि होइन? अब यो 35 त्यहाँ हिँडेछ भने यो 35 त यहाँ पनि त 35 हुन्छ नि। अब भने त ऊ चाहिँ यो बिन्दुबाट कुन दिशामा छ, यो बिन्दुबाट तपाईँले जहिले पनि यसरी जहाँ बिन्दु भन्छ नि त्यहीँबाट तपाईँ नर्थ साउथ गरिदिने। त्यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो के हो, वेस्ट। इस्ट भनेको यतातिर छ, त यताबाट पूर्वमा छ नि। यो स्टार्टिङ पोइन्टबाट ऊ मान्छे कहाँमा छ, पूर्वमा छ। अनि कति मिटर टाढा छ, यो टोटल भनेको 75 हो। यो 35 त यहाँ छ, गइसकेपछि यो 40 बच्दैन। क्लियर छ नि? क्लियर छ सर? ल अब यहाँ हेर्नुहोस्, अलिकति यसमा तपाईँले कसरी कन्फ्युजन गर्छ भने यो तपाईँले गरिदिनुहुन्छ, यो भइहाल्छ कि भन्दैन। अब माइन वाक सुन्नुहोस्, अब यसमा के छ, in which direction he is from the starting point. सुन्नुहोस्, अब जहाँ पनि तपाईँले इक्जाममा आउँछ भने स्टार्टिङ पोइन्टबाट कुन डाइरेक्सनमा छ भने तपाईँ लेफ्ट राइटबाट कहिले पनि नगर्नु होला, किनभने त्यो लेफ्ट राइट गरेर एन्सर आउन सक्दैन, त्यसमा ग्राफ बनाउनै पर्छ है। In which direction he is from starting point search भने तपाईँले ग्राफ बनाउनै पर्छ। अब के भन्छ भने सुन्नुहोस् त, पहिले नर्थ साउथ लेख्ने, नर्थ साउथ इस्ट र वेस्ट लेखिदिने, नर्थ साउथ इस्ट वेस्ट लेखिदिने। अब man walks 1 kilometre towards east, 1 kilometre towards east भनेको यो इस्टमा जान्छ, कति मिटर, 1 किलोमिटर, यसरी इस्ट, यो इस्टमा गइरहेको छ नि त, यसरी east. Then he turn to south, south भनेको कहाँ हो, साउथ भनेको यहाँ त तल छ नि त, साउथ भनेको तल जान्छ, तल भनेको कति छ, then he turns to south and walks 5 kilometre, कति किलोमिटर हिँड्छ, 5। Then he turns to south and walks 5 kilometre and again he turns to east, फेरि इस्टमा जान्छ, फेरि कहाँ जान्छ, इस्ट। इस्ट भनेको यतातिर हेर्नुहोस् त, इस्ट भनेको यतातिर गइरहेको छ नि, एन्ड इस्टमा गइरहेको छ, अनि कति हिँडिरहेको छ, 2 किलोमिटर होइन, 2 kilometre. And finally he turns to north, finally turns to he कहाँ छ, नर्थमा जान्छ, अनि 9 किलोमिटर हिँड्छ। सुन्नुहोस् त, 9 किलोमिटर हिँड्छ भने नर्थमा 9 किलोमिटर हिँड्छ भने सुन्नुहोस् त, यो भनेको त 5 किलोमिटर यहाँसम्म पुग्यो, 4 किलोमिटर यहाँसम्म पुग्यो। सुन्नुहोस्, अब भन्छ भने अब तपाईँले के भन्छ, how far and in which direction he is from the starting point. How far, how far, सुन्नुहोस्, स्टार्टिङ पोइन्ट यहाँ थियो, यहाँबाट यसको दुरी सुन्नुहोस् त, how far यो निकाल्नु छ मलाई दुरी, how far and in which direction भन्छ, how far and in which direction from starting point. Starting point यो छ नि, स्टार्टिङै पोइन्टमा तपाईँ नर्थ साउथ गर्नु होला। सुन्नुहोस् त, यो भइहाल्छ के नर्थ, यो के भइहाल्छ साउथ, यो भनेको कति हुन्छ इस्ट, अनि यो के हुन्छ वेस्ट। यो कहाँ छ, यो एनईमा छ कि छैन, यो एनईमा छ नि, यो छ कहाँ, एनईमा छ स्टार्टिङ पोइन्टबाट। अब सुन्नुहोस्, कति टाढा छ, अब यो र यसको दुरी, यसको र यसको दुरी निकाल्नु छ भने तपाईँ के गर्ने सुन्नुहोस् त, यसलाई हामीले वैकल्पिक एउटा जोड्ने, यसरी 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 जोडिदिन्छौँ, ठिक छ। अब सुन्नुहोस् त, यो तल 2 छ भने यो 2 यहाँ जान्छ कि जाँदैन? जान्छ नि, 2 यहाँ जान्छ, यो 1 किलोमिटर यो छ। अब सुन्नुहोस्, यो टोटल तपाईँको यो 5 किलोमिटर, सुन्नुहोस् त, यो टोटल कति हो? यो 5 हो, यो पनि तपाईँको यति तम्म 5 हुन्छ नि। यो टोटल 9 छ, यहाँ हेर्नुहोस् त, यो 9 टोटल छ, यो टोटल कति छ? 9 छ। यो 5 छ भने यो तपाईँको कति हुन्छ? 4 हुन्छ कि हुँदैन? अब सुन्नुहोस् त, यहाँ हेर्नुहुन्छ भने एउटा तपाईँको पाइथागोरस जस्तै कि जस्तो यस्तो बन्छ नि, हामी यसरी छ, यसरी छ, यो यच, यो पी, यो बी हुन्छ कि हुँदैन? हामी H square is equal to P square plus B square गर्छौँ कि गर्दैन पाइथागोरस साध्य अनुसार? H square is equal to यस पाइथागोरस साध्य। अब सुन्नुहोस् त, यो एच भनेको यो एच भइहाल्छ, यो भनेको पी हो, यो भनेको कति हो? 2 1 3 छ कि छैन? यो हेर्नुहोस् त, यो 2 छ, यो 1 कति छ? 3 छ। यसको निकाल्नु छ भने म डाइरेक्ट यो H square H is equal to म डाइरेक्ट यसै रुट अन्डर यो एचको निकाल्नु छ भने यो यसको 2 1 3 को स्क्वायर, 3 को स्क्वायर प्लस यो 4 को, हेर्नुहोस् त, यो यतिसम्म यो 4 को स्क्वायर गर्न सक्छ सक्दैन? 3 र 4 को स्क्वायर भनेको 25 हो, 25 हो भने यो 5 हुन्छ कि हुँदैन? यो 5 हुन्छ कि हुँदैन? यो मेरो टोटल 5 हुन्छ कि हुँदैन? हो, 3 4 5 रुल्स, यस, त्यो 3 4 5 यदि 3 छ 4 छ भने एउटा 5 हुन्छ है, हुन्छ कि हुँदैन? यो बुझ्यो कि बुझेन? यसमा केही छ? 3 3 6 8 10 हुन्छ एकदम। पाइथागोरसको साध्यको त्यो 6 8 10 3 4वटा कम्बिनेसन याद गर्नुपर्छ है। फेरि त्यो झन् याद भयो भने ठिकै छ, नत्र भने तपाईँले फेरि त्यो त्यही अनुसार गर्नुपर्छ, पहिलाको अनुसार। H square equal to P square plus B square. अब यहीँ हेर्नुहोस् न, मलाई यसको निकाल्नु छ भने यो 2 छ, यो 1 छ, यो टोटल 3 भयो, यो टोटल 9 छ, यसमा 5 छ भने यो 4 बच्छ कि बच्दैन? 4 बच्छ नि। यो 4 यो 3 छ भने यो तपाईँको 5 भइहाल्छ नि, 3 4 त यो 5 हुन्छ, सियर छ। ल क्लियर छ? ल अगाडि बढौँ है सर। एउटा अझ यसमा तपाईँले कन्फ्युजन कसरी गर्छ भने सुन्नुहोस्, तपाईँले एउटा अर्को त यहाँ यसमा एउटा यो कन्फ्युजन गरिदिन्छ है। जस्तै कि तपाईँले के भन्छ सुन्नुहोस् त, तपाईँले के भन्छ सर, जस्तै कि मानौ कि तपाईँले भनिदियो कि तपाईँ यसरी गइराख्नु भएछ, सिधा गइराख्नु भएछ, तपाईँले भन्यो 45 डिग्री राइट घुम्नुहोस्। 45 डिग्री राइट घुम्नुहुन्छ भने कसरी घुम्नु सुन्नुहोस्, यो 45 डिग्री राइट छ भने सुन्नुहोस्, यो 45 डिग्री राइट छ भने जहिले पनि तपाईँ यो सिधा जान्छ, अनि 45 डिग्री भनेको यो राइट 45 डिग्री हुन्छ है, यो एङ्गल 45 डिग्री हुन्छ। किनभने तपाईँ स्केलबाट नाप्नुहुन्छ नि, यसरी 45 डिग्री घुम्ने हो। तपाईँ यसरी 45 डिग्री यो गरिदिनुहुन्छ भने यो गलत भइहाल्छ, यो तल जाँदैन, यो अलिकति यसरी छड्के भएर जान्छ है 45 डिग्री, यो बाहिरी कोण 45 डिग्री हुनुपर्छ। यो त क्लियर थाहा छ नि। जस्तै कि म सिधा सुन्नुहोस् त, जस्तै कि म यसरी गइरहेको छु भने जुन जस्तै बाइक लिएर गइरहेको छु भने म 45 डिग्री घुमाउने भने अलिकति यसरी घुमाउँछु नि, बाहिरी कुना न 45 डिग्री घुमाउँछु, म डाइरेक्ट यसरी त घुम्दैन नि 45 डिग्री हो। जस्तै 45 डिग्री राइट छ भने म अलिकति घुमाउँछु, तपाईँ राइट तल गरिदिनुहुन्छ भने फेरि गलत भइहाल्छ। त्यो 45 डिग्री राइट भनेको तपाईँको जहिले पनि हुन्छ भने बाहिरी कुना 45 डिग्री हुन्छ है, त्यो ध्यान दिनु होला, नत्र भने फेरि गलत भइहाल्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो 14 नम्बरमा, यो 14 नम्बरमा है के भन्छ भने सुन्नुहोस्, यो 14 नम्बर एकचोटि हेर्नुहोस्, त्यस भएपछि हामी फटाफट फटाफट अब सकाइदिन्छौँ। यो 14 नम्बरमा के भन्छ भने in which direction he is from the starting point, from the starting point भनेछ त ग्राफ बनाउनु पर्छ, यसमा कुनै उपाय छैन, बिना ग्राफको तपाईँ गर्न सक्नुहुन्न, त्यो लेफ्ट राइट गर्ने तरिका लाग्दैन काम यसमा है। लेफ्ट राइट केबाट काम लाग्छ? कतातिर गइरहेको छ, उसको मुख कतातिर छ भने त्यसमा लेफ्ट राइट, नत्र यसमा केही नै। के भन्छ भने Rohan walks to 1 kilometer north. अब सुन्नुहोस्, नर्थ भनेको यो नर्थ हो, यो साउथ हो, यो इस्ट छ, यो कति छ? वेस्ट छ। Rohan walks 1 kilometer towards north, 1 kilometer भनेको सुन्नुहोस् त, यो 1 किलोमिटर यहाँबाट तपाईँको नर्थमा गएछ, यो 1 किलोमिटर नर्थमा गइरहेको छ। Then he turn to his right at angle of 45 degree. सुन्नुहोस्, उसले चाहिँ आफ्नो राइटमा 45 डिग्री घुमेछ। अब राइटमा 45 डिग्री घुम्छ भने यसरी डट डट, सुन्नुहोस्, यो डट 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 माथि जान्छ, अनि यो 45 डिग्री भनेको यसरी जान्छ है माथि, यो तपाईँको 45 डिग्री हुन्छ है सर।
यो भनेको 45 डिग्री हुन्छ है। Then he turns to his right at the angle of 45 degree and walks 2 kilometer। अनि कति हिँडेछ? 2 किलोमिटर यहाँ हिँडेछ। अब सुन्नुहोस्, and again he turns to his right। अब यहाँबाट सुन्नुहोस्, यहाँबाट तपाईँको राइट घुम्छ भने सुन्नुहोस्, मैले अगाडि भनेको छु, जब राइट घुम्छ भने तपाईँको यहाँबाट 90 डिग्रीको कोण बनाउँछ, यसरी 90 डिग्रीको कोण बनाउँछ। 90 डिग्री भनेको कहाँ बनाउँछ? यहाँबाट है। 90 डिग्री भनेको यहाँबाट 90 डिग्री, यो 90 डिग्री राइट घुम्छ, यहाँबाट 90 डिग्री यो घुम्छ। एन्ड 45 डिग्री एन्ड यहाँ छ नि right and angle of 45 degree and walks 2 kilometer and again turn to his right and walks 2 kilometer। अनि कति हिँड्छ? 2 किलोमिटर हिँड्छ। Now how far and in which direction? अब यहाँबाट सुरु गरेको थियो अनि कति टाढा छ, कति टाढा छ भने सुन्नुहोस् त, तपाईँले पहिला यसरी गर्नुहुन्छ नि त, यसरी गर्नुहुन्छ। अब तपाईँको यहाँबाट यो डाइरेक्सन निकाल्नु छ, यहाँबाट यो डाइरेक्सन निकाल्नु छ यहाँबाटको। अब यो त मान्छे यहाँ न छ, मान्छे कहाँ छ? यहाँ छ। मान्छे कहाँ छ? यहाँ छ। अब तपाईँको भन्छ स्टार्टिङ पोइन्टबाट कुन डाइरेक्सनमा छ, कुन डाइरेक्सनमा छ भने तपाईँ डाइरेक्ट के गरिदिने, यहाँबाट तपाईँ नर्थ गर्ने, यहाँबाट गर्नुहुन्छ भने हेत्तेरिका यो 1 किलोमिटर छ। सुन्नुहोस् त, यो तपाईँको नर्थ हुन्छ कि हुँदैन? यो नर्थ, यो तल कहीँ हुन्छ साउथ, यो के हुन्छ इस्ट, यो कति हुन्छ वेस्ट। यो कसमा छ? एनई को बिचमा छ कि छैन? यो एनई को बिचमा छ। तपाईँको के हुन्छ? नर्थ इस्ट हुन्छ, नर्थ इस्ट। अब नर्थ इस्ट यहाँ पनि छ, नर्थ इस्ट यहाँ पनि छ। त एउटा त मेरो यो गयो नि दुईटा। अब कति छ यसको दुरी निकाल्नु छ, यसको दुरी। अब सुन्नुहोस्, यसको दुरी निकाल्नको लागि त यो चाहिन्छ नि, यो चाहिन्छ कि चाहिँदैन? जब यो चाहिन्छ भने यो नि 2 छ, यो नि 2 छ, यो 2 र यो 2 छ भने यो निकाल्न सकिँदैन, किनभने यसको पनि त रुट अन्डर कति हुन्छ? 2 को स्क्वायर प्लस 2 को स्क्वायर हुन्छ कि हुँदैन? त रुट अन्डर कति हुन्छ? 8। यो भनेको रुट अन्डर 8 भयो कि भएन? यो मेरो 2 रुट अन्डर 8 भयो। यो कति छ? यो 1 छ भने हेर्नुहोस् त, यो निकाल्न सकिन्छ कि सकिँदैन? यो रुट अन्डर 8 छ, यो 1 छ भने यो कसरी गर्ने? यो भनेको त फेरि यसरी भइहाल्छ नि, रुट अन्डर 8को स्क्वायर प्लस 1को स्क्वायर भनेको कति हुन्छ? रुट अन्डर 9, 9 भनेको 3 हुँदैन? यो 3 यहाँ आउँदैन, 3 किलोमिटर नर्थ इस्ट आउँदैन। सुन्नुहोस्, मलाई यो डाइरेक्सन निकाल्नु छ, यसको निकाल्नु छ भने मलाई यो 2 र यो 2 दिएछ भने यो निकाल्न सक्छु। यो 2 छ, यो 2 छ भने रुट अन्डर 2को स्क्वायर प्लस रुट अन्डर 2को स्क्वायर भनेको 2 2 4 4 8, रुट अन्डर 8 हुन्छ कि हुँदैन? यो रुट अन्डर 8 र यो 1 छ भने फेरि स्क्वायर स्क्वायर भने 8को स्क्वायर प्लस 1को स्क्वायर 9, रुट अन्डर 9 हुन्छ, 9 भनेको यो 3 हुन्छ कि हुँदैन? यो अब यो 3 भयो नि। यो कहाँबाट छ? नर्थ इस्टमा 3 छ। भयो। ए 14 नम्बर बुझ्यो कि बुझेन? हो, डिफ्लेसन एकदम एकदम। यसमा डबल डबल पाइथागोरस लागेछ है सर, यसमा पाइथागोरस चाहिँ डबल पटक लागेछ, 2 पटक लागेछ है। ल क्लियर छ, म मेटाइदिन्छु अब है। अब सुन्नुहोस्, तपाईँको डाइरेक्सन डिस्टेन्स।